साथीहरू, यस भिडियोमा चाहिँ मैले विगतमा सशस्त्र प्रहरी जवानलाई सोधेको देशको सुरक्षा भन्ने निबन्ध लिएर आएको छु। देशको सुरक्षा एक अपरिहार्य दायित्व। देशको सुरक्षा तपाईले निवेदन लेख्दाखेरि चारवटा कुरामा ध्यान दिनुपर्छ। TOBC। T भनेको टीका पाठ, जस्तै हामीले देशको सुरक्षा भनेर टपिक लेख्यौँ, यसमा एक अपरिहार्य दायित्व देशको सुरक्षा भनेर लेख्नुभयो नि, यो कवि चेक गर्नेलाई एकदम आकर्षक तुल्याउँछ के हो। अर्को ओ भनेको ओपनिङ पार्ट भयो, बी भनेको बडी पार्ट भयो, सी भनेको कन्क्लुजन भयो, निष्कर्ष भयो। अब यहाँ हेरौँ, माटो सहितको रगत पसिना, वीरहरूको साहस, योद्धाको बहादुरीको मिश्रण फलबाट निर्माण हुन्छ एउटा राष्ट्र, एउटा देश। कुनै पनि राष्ट्रको आफ्नै अस्तित्व, सार्वभौमिकता र स्वतन्त्रता कायम भइराख्नुपर्छ। यो त राष्ट्रको आधारभूत आवश्यकता हो, जसले गर्दा राष्ट्र सुरक्षित र त्यहाँका नागरिकले सुरक्षाको अनुभूति पाउँछन्। देशको सुरक्षा भन्नाले देशलाई बाह्य आक्रमणबाट, आन्तरिक चुनौती र गैर सैन्य खतराबाट देशलाई सुरक्षित राख्ने सम्पूर्ण प्रक्रिया हो। देशको सुरक्षा केवल सुरक्षा निकायको मात्र दायित्व होइन, यो त सम्पूर्ण राष्ट्रको जनताको प्रथम दायित्व र कर्तव्य हो। देशको सुरक्षा। देशको सुरक्षाको लागि प्रथम त त्यस देशको नीति नियम ऐन कानुन सबल हुनुपर्छ, स्थायी सरकार हुनुपर्छ। सैन्य सुरक्षा, यो सुरक्षा बलले सीमाको रक्षा र बाह्य आक्रमणको प्रतिरोध गर्ने गरेको पाइन्छ। तर नेपाल जस्तो खुल्ला सिमाना भएको राष्ट्रमा सीमा सुरक्षा एक निकै चुनौतीपूर्ण पक्ष हो। त्यसैले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको सुदृढीकरण र आधुनिकीकरणमा सरकारी पक्षबाट जोड दिनुपर्छ। आन्तरिक सुरक्षा, कहिलेकाहीँ विविधता बोकेको राष्ट्रमा धार्मिक तथा जातीय कलह निम्तिन सक्छ, जो पछि गएर द्वन्द्वमा परिणत अथवा जसले द्वन्द्व सिर्जना गर्ने प्रमुख अस्त्र बन्न सक्छ। त्यसैले कानुनको व्यवस्था कायम गरी आतङ्कवाद, विद्रोह, सङ्गठित अपराध र अपराधिक क्रियाकलापलाई रोकिनुपर्छ। त्यस्तै आर्थिक, साइबर, वातावरणीय, सामाजिक सुरक्षा आदिले मात्र एउटा देशलाई सुरक्षित राष्ट्रको रूपमा निर्माण गर्न सक्छ। सुरक्षाका चुनौतीहरू थुप्रै छन्, जस्तै भूराजनीतिक, छिमेकी देशहरूसँगको सम्बन्ध सन्तुलन, गरिबी र बेरोजगार जसले आन्तरिक रूपमा अशान्ति र अपराध बढाउँछ, भ्रष्टाचार जसले सुरक्षा र सरकारी संयन्त्रलाई कमजोर बनाउँछ, प्राकृतिक स्रोतको अत्याधिक दोहन जसले वातावरणीय असन्तुलन सिर्जना गर्छ। देशको सुरक्षा एक निरन्तर र सामूहिक प्रयास हो। यो सरकार, सुरक्षा निकाय र सम्पूर्ण नागरिकको साझा दायित्व हो। देशको सुरक्षाका लागि सैन्य शक्ति अति महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय एकता, सहिष्णुता र आत्मनिर्भरता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भनेर तपाईँले यसरी 5 मार्क्सको निवेदन लेख्न सक्नुहुनेछ। र यो एकदम सजिलो पनि हो साथीहरू, मजाले पढ्नुभयो भने हजुरहरूले राम्रोसँग लेख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।